नमस्कार है साथीहरू, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ भन्ने आश गर्दछु। अनि साथीहरू म पनि आरामै छु। अनि साथीहरू के गरिराख्नु भएको छ? अनि साथीहरू है, यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला हैन, चाहिँ स्किप नगर्नुहोला, किनभने सबै कुरो थाहा हुन्छ हैन। म तपाईँलाई नयाँ जानकारी अपडेट गराउँदैछु है। प्लिज साथीहरू यो चाहिँ अन्त्यसम्म हेर्नुहोला अनि मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गर्नुहोला है। अनि नबुझेको कुराहरू कमेन्टमा सोध्नुहोला। अनि तपाईँ स्किप नगरिकन चाहिँ अन्त्यसम्म हेरिदिनु होला है। त्यो चाहिँ अलिकता हेर्ने फेरि छोड्ने गऱ्यो भने सबै कुरा बुझिन्न नि त, त्यही भएर चाहिँ स्किप नगर्नु होला, स्किप नगरिकन हेर्नु होला है। स्किप गऱ्यो भने अब सबै कुरो थाहा हुँदैन हैन, जरादेखि टुप्पासम्म थाहा हुनु पर्यो नि। त्यही भएर चाहिँ मन ध्यान लाएर चाहिँ एकदम मनमा मन ध्यान लाएर चाहिँ कन्सन्ट्रेट गरेर चाहिँ सुन्नु होला। अनि जो चाहिँ यो भिडियो हेरिराख्नु भएको छ उहाँको लागि नभए पनि सेयर गरिदिनु होला हैन। अब क्लिक गरिहाल्नु भयो, तपाईँको लागि नभए पनि सेयर गरिदिनु होला अनि सब्सक्राइब गरेर छोडिदिनु होला साथीहरू है। अनि आरामै हुनुहुन्छ भन्ने आश गर्दछु। अनि साथीहरू अब चाहिँ हैन यो मलेसियाको बारेमा, मलेसिया चाहिँ खोलेको छैन है, मलेसिया चाहिँ खोलेको छैन। मलेसिया खोल्ने चाहिँ त हल्ला हो हैन, मलेसिया चाहिँ खोलेको छैन, मलेसिया चाहिँ खोलेको छैन है साथीहरू। किनभने अब यहाँको अब मलेसियाको जनताले चाहिँ एकदमै प्रेसर गर्यो। अब तपाईँको यो धेरै विदेशीहरू छ नि त, धेरै विदेशीहरू छ अब मलेसियामा हैन, धेरै विदेशीहरू भयो हैन। अनि काम चाहिँ यहाँको स्वदेशको मान्छेले पाइएन, विदेशी मान्छेले धेरै काम पायो हैन, धेरै काम पायो भनेर चाहिँ हो हल्ला धेरै भयो, हो हल्ला धेरै भयो। त्यही भएर चाहिँ एकदम प्रेसर अनि कम्प्लेन चाहिँ गयो हैन। कम्प्लेन चाहिँ जाँदाखेरि मलेसियाको सरकारले बन्द गरिदियो, पूर्ण रूपले बन्द भएको हो हैन, एकदमै टोटली बन्द छ। तर भित्रभित्र चाहिँ अब सरकारले के सकोस्, नखोलिकन नसकिन त के सकोस् हैन, नखोल्नै पर्यो। त्यही भएर चाहिँ भित्रभित्र डिमान्ड पठाइदिने, भित्रभित्र खोलेको छ। धेरैजना साथीहरूको पनि यस्तो चाहिँ कुरो आइरहेको थियो हैन, उहाँहरूको जिज्ञासा आइरहेको थियो, हामीलाई मेडिकल अब मेन पावरले गराउन पठाइरहेको छ, तपाईँले बन्द भएको छ भन्नुहुन्छ, के हो यस्तो हैन, वास्तवमा अलि बुझेर चाहिँ भनिदिनुहोस् त भनेर भन्नुभएको थियो। मैले धेरै अब धेरै यहाँ धेरै बस्नुभएको साथीहरू हैन, उसको उहाँको बोसको पनि अब रिलेटेड चाहिँ यहाँको सरकारसँग इमिग्रेसनसँग हैन, त्यस्तोसँग कनेक्सन भएको साथीसँग मैले सोधेको, उहाँलाई सबै कुरो थाहा हुन्छ प्रायः जसो हैन। अनि उहाँलाई सोधेको पूर्ण रूपले चाहिँ खोलेको छैन, भित्री रूपले चाहिँ हाइड हाइड तरिकाले चाहिँ सेक्रेटली तरिकाले चाहिँ खोलेको छ भनेर भन्नुभएको छ। अनि मैले पनि धेरै अब यो तपाईँको इमिग्रेसन अब चिनेको मान्छेसँग हैन, साथीको चिनेको मान्छेसँग त्यस्तोलाई सोधेको, खोल्न त खोलेको छ, अलि भित्री तरिकाले खोलेको छ, त्यो पूर्ण रूपले भाइरल तरिकाले खोलेको छैन ओपनली भनेर जानकारी आयो। त्यही भएर चाहिँ मैले पनि त्यही अनुसार भिडियो बनाएर साथीहरूलाई जानकारी दिएको हैन, जानिराख्नु होला है। अनि यो चाहिँ तपाईँको वास्तवमा त म पनि आजभन्दा तपाईँको एक महिनै अगाडि हैन, एक महिनाभन्दा बढी भइसक्यो अगाडि नेपालमा थिएँ। हल्ला त सेक्युरिटी खोल्यो गरे भन्ने हल्ला त फैलिएको थियो, तर चाहिँ यहाँ आएर बुझ्दाखेरि रहेनछ, एक्ज्याक्टली चाहिँ रहेनछ हैन। भित्री भित्री तरिकाले खोल्ने, डिमान्डहरू पठाउने।
अनि त्यस्तो यस्तो अब धेरै कम्पनीहरूले पनि डिमान्डहरू पठाइरहने त्यस्तो यस्तो अब मान्छेको कमी छ नि त, यहाँ कमी भयो नि त। सरकारले टाकटुकै रोकिदिएपछि त मान्छेको कमी भयो। त्यही भएर चाहिँ पूर्ण रूपले नखोलेको, कता कता चाहिँ डिमान्ड पठाउने अनि त्यस्तो पूर्ण रूपले नखोलेको भन्ने चाहिँ त्यस्तो अब जानकारी आयो होइन, मैले चिनेको साथीसँग पनि। अनि त्यही भएर चाहिँ जानिराख्नु होला होइन, बुझ्नु होला, ध्यान राख्नु होला है। अनि यो तपाईँको धेरै साथीको पनि जिज्ञासा थियो होइन, कमेन्टमा सोध्नु भइरहेको थियो। अनि यो तपाईँको इमेलमा नि सोधेर बुझ्न खोज्नु भइरहेको थियो। श्रीमतीलाई लिएर चाहिँ काम गर्न सकिन्छ कि सकिन्न भनेर कम्पनीको सहमति अनुसार भनेर भन्नुभएको थियो। कम्पनीको सहमति अनुसार त ठिकै हो भाइ होइन। अब सँगै आउनुहुन्छ भने साथी होइन, साथी सँगै आउनुहुन्छ भने श्रीमतीले लिएर तपाईँको फोटोकपी अनि तपाईँको श्रीमतीको फोटोकपी, त्यस्तो साथी कुनै साथीहरू त्यस्तो इच्छुक हुने साथीहरू आउने यदि आउने भयो भने मेन पावरलाई दिनुपर्छ। हेर्नुहोस्, मेन पावरलाई दियो भने मेन पावरले सबै कुछ गरिदिन्छ। तर त्यो कम्पनीमा हामी सँगै जाने हो भनेर भनिदिनुपर्छ। अनि त्यो कम्पनीमा लेडिज माग गरे हुन्छ कि हुँदैन होइन, त्यो कम्पनीमा त्यो सबै कुराहरू बुझेर चाहिँ मेन पावरसँग कनेक्सन गरेर चाहिँ आउन सकिन्छ र सँगै काम गर्न सकिन्छ एउटै कम्पनीमा है। अनि अर्को कुरो साथी होइन, अब जस्तै अब मलेसियामा आएर होइन, अर्को एउटा नोटिस छ भने के भन्नुहुन्छ भने मलेसियामा आएर चाहिँ भागेर कहिले काम नगर्नु होला। नयाँ होस् अथवा पुरानो होस् होइन, नयाँ होस् अथवा पुरानो होस्, यो मैले प्रत्येक भिडियोमा मैले चाहिँ रिमाइन्डर गरेको छु। प्रत्येक साथीहरूलाई मैले यो रिमाइन्डर गरेको छु। मेरो भाइहरू, मेरो साथीहरू, मेरो दाईहरू, सबै पर्नेहरूलाई मैले रिमाइन्डर गरेको छु। कहिले चाहिँ आएर चाहिँ कहिले भाग्ने चाहिँ कोसिस कहिले नगर्नु होला है। भाग्न चाहिँ हुँदैन। किन भाग्ने? भाग्यो भने धेरै चिजहरूको समस्या पर्छ होइन, धेरै कुराहरूको समस्या पर्छ क्या। हेर्नुहोस्, भाग्यो भने अब पासपोर्ट हुँदैन, भिसा हुँदैन होइन। अब पुलिसहरू यहाँ हिँडिरहेको हुन्छ, अब एरिया एरियामा हिँडिरहेको हुन्छ होइन। अब उनीहरूलाई यसो हेर्दा बित्तिकै थाहा हुन्छ यो कहाँको हो भन्ने, त्यो पत्ता लगाइहाल्छ। अनि यो इलिगल हो कि यहाँ अवैधानिक तरिकाले हिँडेछ कि वैधानिक तरिकाले हिँडेछ कि, त्यो सबै थाहा हुन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ भाग्ने चाहिँ कोसिस कहिल्यै नगर्नु होला। बाध्यताले एकदमै।